दृश्यमा देखिएको यो पुलको हालत हेर्नुस्। छेउछाउबाट सुस्ताउँदै खोला बगिरहेको छ। बीचमा छ पक्की पुल। यो हुलाकी राजमार्ग अन्तर्गत झापा र मोरङको सिमानामा पर्ने गौरीगञ्ज स्थित रतुवा खोलाको पक्की पुल हो। पुल निर्माण सम्पन्न भएको 3 वर्षभन्दा बढी भइसक्यो, तर अझै सञ्चालनमा आउन सकेको छैन। सञ्चालनमा नआइकन नै पुल जीर्ण बन्ने अवस्थामा पुगेको छ र स्थानीयले उस्तै शास्ति भोग्न बाध्य छन्।
हामीलाई त ठुलो समस्या छ नि। अब अहिले त अब यस्तो यो बाटो बालुवाले हेर्नुहोस् त अप्ठ्यारो छ। अब असार साउनको बेलामा एकदम हामीले नाउमा चल्न निकै समस्या हुन्छ।
पुल 10,41,94,928 रुपियाँ लागतमा निर्माण गरिएको हो। 9वटा पिलर रहेको पुल 205 मिटर लम्बाइ रहेको छ। दुईतर्फी यातायात सञ्चालन गर्न सकिने 7.5 मिटर चौडाइ रहेको यो पुल अहिले स्थानीयका लागि तर्नका लागि होइन, हेर्नका लागि मात्र प्रयोग भइरहेको छ।
हामीले यो के हुलाकी बाटो सडक हेर्ने काठमाडौँमा एउटा पनि हुनुहुन्छ होइन। हामी कार्यालयको मैले ठ्याक्कै नाम तपाईँको बिर्सेँ, हाम्रो मेन दिशा पनि आउनुभएको थियो। अस्ति भर्खरै लगभग 15-20 दिन अगाडि आउनुभएको थियो। हामीले केन्द्रदेखि नै हामीले के कुरा गरिरहेको छौँ भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ रतुवा पुल लगभग
पुलभन्दा अझै दक्षिणमा सोही खोलामा नै भारतको बिहारमा 7वटा पिलर मात्र लगाएर निर्माण गरिएको पुल सञ्चालन भइरहेको छ। तर नेपालमा प्राविधिक कमजोरी भएका कारण भन्दै निर्माण सम्पन्न भएको वर्षौं बितिसक्दा समेत पुल सञ्चालनमा आउन सकेको छैन।
करोडौं लगानी गरेर निर्माण गरिएको रतुवा खोलाको यो पुल निर्माण सम्पन्न भएको वर्षौं भइसक्यो, तर अहिलेसम्म पनि सञ्चालनमा आउन सकिरहेको छैन, जसका कारण यहाँका स्थानीयले हरेक दिन शास्ति भोग्न बाध्य छन्। यसतर्फ सम्बन्धित सरकारवालाको ध्यान जान आवश्यक छ। जनता समाचारका लागि भूमिराज पराजुली, झापा।